खोटाङको हलेसी तुवाचुङ नगरपालिका 5 दुर्छिमको गणेशटार स्थित तेर्सालुङ सामुदायिक वनमा लागेको डढेलो गाउँ प्रवेश गर्दा 6वटा घर जलेर नष्ट भएको छ। यसै विषयमा थप कुराकानी गर्न हामीसँग यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हलेसी तुवाचुङ नगरपालिकाका प्रवक्ता कमल गिरी। कमलजी, हिजोबाट लागेको खोटाङको हलेसी स्थित तुवाचुङमा रहेको सामुदायिक वनको डढेलो बस्तीमा प्रवेश गरिसकेको छ, 6वटा घर जलेर नष्ट पनि भइसकेको छ।
हजुर,
अहिले के छ यसको जानकारी दिनुहोस् न।
हाम्रो जुन तेर्सालुङ सामुदायिक वनबाट बिहिबार लागेको आगोले एकदमै चाहिँ बस्तीमा पसेर त्यहाँ ठुलो सङ्ख्यामा चाहिँ घरहरू, 6वटा घरहरू जलेर नष्ट भइसकेका छन्। त्यो सामुदायिक वन अत्यन्त धेरै सुक्खा हाम्रो क्षेत्र भएकोले त्यहाँबाट चारैतिरबाट सामुदायिक वनको ठुलो मात्रामा त्यो ठुलो सामुदायिक वन थियो, त्यसको चारैतिरबाट लागेको आगोलाई अझै पनि नियन्त्रणमा आउन सकेको छैन भने बस्ती पस्ने क्रममा चाहिँ अलिकति कम भएको छ, तर जङ्गलमा आगोहरू देखिरहेको छ र त्यसका लागि हामीले स्थानीय जनप्रतिनिधि, नगर प्रहरी र इलाका प्रहरी कार्यालय हलेसी र त्यहाँका स्थानीय बासिन्दा समेतको सक्रियतामा राति अबेरसम्म त्यसलाई नियन्त्रणमा लिने प्रयास भए तापनि बस्तीमा भने अहिले रोकिएको छ, तर सामुदायिक वनमा भने आगो लागिरहेकै देखिन्छ।
बिहिबार कति बेला यहाँहरूसम्म यो जानकारी भयो कि वनमा डढेलो सुरु भएको छ भन्ने जानकारी भयो र त्यसपछि प्रयास जुन नियन्त्रणको प्रयास गरियो कति बेलाबाट सुरु गर्नुभयो?
हामीलाई 2:30 बजेतिर त्यहाँ वनमा आगो लागेको छ भन्ने चाहिँ इन्फर्मेसन आयो। त्यस पछाडि चाहिँ हामीले त्यहाँनिर त्यहाँ पुग्दाखेरि करिब हामी चाहिँ 4 बजिसकेको थियो। एकदम दूर दराजको गाउँ, त्यहाँ चाहिँ सुनकोसीको छेउबाट त्यो आगो लागेको थियो र हाम्रो गणेशटार, त्यसपछि चाहिँ हाम्रो यता रङकाडो चुमाको एरियाका बासिन्दाहरू लगायत र यहाँबाट नगरपालिकाबाट र इलाका प्रहरी कार्यालयबाट मान्छेहरू त्यो चाहिँ जुन एरियामा पुग्दाखेरि चाहिँ करिब 4 बजिसकेको थियो र त्यहाँ हामीले प्रयासरत गर्दा बेलुका 7 बजे 7:30 बजेसम्म प्रयास गर्दा बस्तीको जोखिमलाई न्यूनीकरण गर्न सके पनि हामीले सामुदायिक वनको जुन चाहिँ जोखिम छ त्यो भने उत्तिकै नै छ।
हजुर, यो डढेलो नियन्त्रणको लागि कस्ता प्रयासहरू भए? नगरपालिकामा उपकरणहरू छन् कि छैनन्? दमकलको व्यवस्थापन पहिलेदेखि थियो कि थिएन? यसबारेमा पनि केही बताइदिनुहोस्।
म तपाईँलाई भन्छु, हाम्रो भर्खरै फागुन 4 गते हलेसी बजारमा भीषण आगलागी भएर हाम्रो चारवटा घरहरू जल्यो। त्यस पछाडि चैतको 4 गते हाम्रो डिकुवामा त्यहाँ पनि हामीले 9वटा घरहरू गुमाउनु पर्यो यही 9 गते। भनेपछि हिजो हाम्रो के अरे 9 गते हाम्रो चाहिँ 4 गते हाम्रो उसमा चाहिँ डिकुवामा 9वटा घर गुमाउनु पर्यो चैतको 4 गते। र हिजो 7 गते चाहिँ हामीले फेरि चाहिँ 5 जुन चाहिँ गणेशटारमा 6वटा घरहरू गुमाउनु परिसकेको छ। यसमा चाहिँ हाम्रो दमकल हुँदा पनि यो गाउँको दूर दराज बस्तीमा जहाँ चाहिँ दमकल पनि जान नसक्ने सुक्खाग्रस्त सामुदायिक वनको नजिकमा रहेका घरहरूमा यो आगलागीहरू भइरहेको छ र यसका लागि हाम्रो नगर प्रमुख विमला राई जुन चाहिँ विपद व्यवस्थापन समितिको अध्यक्ष समेत रहनुभएको छ, उहाँको अध्यक्षतामा बसेर हामीले यसका लागि चाहिँ प्रत्येक वडाका वडाध्यक्षज्यूहरू, वडाका विपद व्यवस्थापन समितिका अध्यक्षहरू हुनुहुन्छ, उहाँहरू सबैलाई बसेर यसका लागि सतर्कता र सुरक्षाका निमित्तमा स्थानीय प्रहरी प्रशासन समेत पनि हामीले चाहिँ यो आगलागीदेखि लिएर विपदका लागि हामीले पटक पटक मिटिङ र व्यवस्थापनमा लाग्दा लाग्दै पनि असाध्यै चाहिँ सामुदायिक वनमा व्यक्तिकै लापरवाहीको कारणले जङ्गलमा आगलागीहरू बढिरहेको छ र त्यसका लागि प्रहरीले पनि आवश्यक कारबाहीहरूको प्रयासहरू गरिरहेको छ। तथापि पनि जङ्गलबाट एक्कासी आगो लागेर उठेको कारणले गर्दाखेरि हामीले आगो लाउने मान्छे पहिचान गर्न त सकिरहेका छैनौँ, तर अस्तिको हामीले यहाँनिर हलेसीको चाहिँ जुन चाहिँ फागुन 4 गतेको थियो त्यसका राहत वितरण गरिसकेका छौँ। उतापट्टि डिकुवाको लागि पनि हामीले राहत वितरण गरिसकेका छौँ भने अब यो चुमाको जुन गणेशटारको घटना छ यसको लागि हामी राहतसहितको टोली त्यसतर्फ जान लागिरहेका छौँ र यसलाई न्यूनीकरण सम्बन्धी हामीले विभिन्न अभिमुखीकरणदेखि लिएर यसलाई चाहिँ चेतनामूलक कार्यक्रमदेखि लिएर ब्रोसरदेखि लिएर वनमा आगो लगाउनु हुँदैन भनेर हामीले विभिन्न मितिमा विभिन्न प्रयासहरू गर्दा समेत पनि यो नियन्त्रण हुन सकिरहेको छैन। यो दुःखदायी छ।
कमलजी, जस्तो कि तपाईँ यो आगलागी भएको स्थलमा हिजो पुग्नु भएको थियो, आगलागीको मुख्य कारण यहाँले व्यक्तिको असावधानी अथवा केही गल्तीका कारण लागेको भनेर त भनि नै रहनु भएको छ। कस्तो पाउनुभयो त्यहाँ पुग्दाखेरि र 6वटा घर त जलि नै सकेका छन्, ती घरमा बस्ने व्यक्तिहरूलाई कहाँ अहिले व्यवस्थापन गरिएको छ, यसबारेमा पनि जानकारी पाउँ।
उहाँहरूलाई तिनीहरू उहाँहरूको ती घरमै रहेको गोठ ग्वालीहरूमा उहाँहरू अहिले चाहिँ बसिराख्नु भएको छ र अवस्था एकदम दर्दनाक छ। अहिले हामीले त्यहाँ नगरपालिकाको तर्फबाट केही उहाँहरूलाई चाहिँ बस्ने व्यवस्था र रासनको व्यवस्थासहित हामी त्यो क्षेत्रमा जाने तयार गरिरहेका छौँ। भनेपछि उहाँहरू आफन्तकोमा, नजिकको छिमेकीकोमा यसरी नै शरण लिएर बसिरहेको अवस्था छ र अब नगरपालिकाले चाँडै नै उहाँलाई चाहिने आवास बनाउनेदेखि लिएर उहाँलाई चाहिँ त्यहाँ सुरक्षाका साथ राख्ने वातावरण निर्माणका लागि अहिले हामी छलफलमा छौँ र केही समय नै त्यहाँ जानेछौँ र अहिले चाहिँ उहाँहरू आफन्तको घर र गोवाली गोठ गोवालीहरूमै बसिरहेको अवस्था छ।
अब यो डढेलो चारैतिर घेरिएकोले बस्तीका अन्य घरहरू पनि जोखिममा छन् भनिएको छ। सावधानी कसरी अपनाइएको छ? नियन्त्रणका लागि अग्निरेखाको माध्यम प्रयोग गरिएको होला, अन्य के के भएको छ?
अहिले हाम्रो एकदम त्यो सामुदायिक वन पनि एकदमै विकट ठाउँ जहाँ चाहिँ हाम्रो सडक पनि छैन, सुनकोसीको छेउबाट तलबाट यो कसले र कसरी आगो लाग्यो भन्ने पनि पत्ता लगाउनलाई जटिल छ, त्यहाँ मुनि जाने अवस्था छैन। यो एकदमै भिरबाट तल कोसीको छेउबाट आएको आगो हो र यसले चाहिँ नजिकैको 8 नम्बरबाट धितुङले रदेखि लिएर अब जुन 5 नम्बरमा त अहिले यो आगो लागि भइरहेको छ। मासतिर बस्तीतिर चाहिँ हामीले अग्निरेखा काटेर त्यहाँका स्थानीय बासिन्दाहरूको ठुलो प्रयास छ बिचरा, उहाँहरू चाहिँ अनवरत रूपमा राति नसुती नसुती घरहरू बचाउन सकिन्छ कि भनेर घरको छानामा पानीहरू हालेर त्यसलाई चिस्यान बनाइरहेको अवस्था छ भने सुरक्षाकर्मी, नगर प्रहरी र जनप्रतिनिधि र त्यहाँको स्थानीय बासिन्दा समेतले घरमा आउन नदिनको लागि चाहिँ अग्निरेखा काटे पनि एउटा समस्या चाहिँ के छ भन्नुहुन्छ भने हामी गाउँमा असाध्यै धेरै फुसको छानोहरू भएको कारणले गर्दाखेरि अब तलबाट हावाको एउटा झिल्को उडेर हाम्रो अग्निरेखाले पनि खास काम गर्ने अवस्था छैन, किनभने जङ्गलबाट हावा आएर आगोको झिल्को डाइरेक्ट खरको छानामा पसेर चाहिँ त्यो आगो लागि बढिरहेको छ र हाम्रो अग्निरेखाले पनि यसलाई काम कम गर्ने स्थिति छैन।
आगलागीको जोखिमको समय पनि हो यति बेला। स्थानीय सरकारले अन्य के के गर्दैछ? हरेक वर्ष सावधानी अपनाइएको छ भनिन्छ हैन, पूर्व तयारीमा पनि छौँ भन्ने जस्तो कुराहरू गरिन्छ।
हजुर
यद्यपि डढेलो नियन्त्रण हुन सक्दैन र बस्तीमा प्रवेश गर्छ र यो किसिमको नियति हामीले सहनु परिरहेको छ। के के गर्दैछ स्थानीय सरकार?
हजुर। अब यसको लागि त हामीले संयमता अपनाउन त हामीले विभिन्न चाहिँ अभ्यासहरूदेखि लिएर हामीले पहिलो त जनमानसमा जङ्गलमा डढेलो लगाउनु हुँदैन है भन्ने जनचेतना फैलाउने नै सबभन्दा ठुलो हो जस्तो लाग्छ। किन भन्दाखेरि यो आगो आफै जङ्गलमा उत्पत्ति हुने चिज होइन, यो हाम्रो लापरवाहीको कारणले या मान्छेको बदमासीको कारणले यो आगो लागि हुने देखिन्छ र हामीले त्यसलाई चाहिँ विभिन्न मितिमा जङ्गलमा डढेलो लाउनु हुँदैन भनेर नगरपालिका, जिल्ला वन कार्यालय, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय यावत मान्छेहरू र सम्बन्धित टोल बस्तीमा समेत हामी पुगेर यसमा जङ्गलमा लागेको डढेलोले चाहिँ हुने हानि नोक्सानीको बारेमा सचेत गराउँदा समेत यस्तो भइरहेको छ। र यसमा चाहिँ हाम्रो नगरपालिकाले यस्तै जोखिम बढ्छ र गाउँमा सानो आगोको झिल्काले गर्दा समेत खरको बेसी गरी फुसको छानोमा आगो लाग्ने भएकोले अहिले हामीले चाहिँ यसलाई चाहिँ फुसको छानो हटाएर जस्ताको छानो वितरण पनि गरिरहेका छौँ। सङ्घीय सरकारले सुरुमा हामीलाई केही चाहिँ फुसको छानो हटाउने कार्यक्रम दिए पनि अहिले भने सङ्घीय सरकारले त्यो रोकेको छ र स्थानीय सरकारले आफ्नै पहल कदमी र सीमित र स्रोत र साधनका बावजुद पनि यस्तै बस्ती जङ्गलका छेउमा रहेका घरहरूलाई फुसको छानो हटाउँदा समेत पनि केही न्यूनीकरण हुने भएकोले आफ्नो पहल कदमी त गरिरहेको छ, तर त्यसले पूर्णता र सार्थक स्थानीय सरकारले मात्रै दिन नसक्ने भएकोले सङ्घीय सरकारले पनि यसमा चासो दिने हो भने यो न्यूनीकरण हुन्थ्यो भन्ने छ। अर्को अब हाम्रो चाहिँ अघि मैले तपाईँलाई अघि पनि भनिसकेँ कि यसलाई अग्निरेखा मात्रै काटेर यो समस्याको समाधान हुने देखिँदैन। एउटा सानो झिलको आगो उडेर आएर चाहिँ खरको छानो भएको घरमा पस्ने र त्यहीँबाट चाहिँ 3वटा घर मुनि जस्ताको छानो छ त्यसलाई केही नहुने, जहाँ खरको छानो छ त्यहाँ आएर त्यो चाहिँ घर जलेर नष्ट भएको स्थिति देखिन्छ। र यसलाई एउटा अर्को पनि विधि एउटा के पनि मैले देख्दछु भने यसलाई जङ्गलको छेउहरूमा भएको घरलाई झट्ट आगो नलाग्नेको विधि एउटा चाहिँ फुसको छानो हटाउन पनि देखिन्छ।
हस्, यो कुराकानीको लागि, जानकारीको लागि धन्यवाद।